हामी कार्यक्रम जसको नामबाट हामीले निम्ता गरिरहेका थियौँ, जसको नामलाई सम्झिएर हामी यहाँ उपस्थित भइरहेका छौँ, सोही व्यक्तिलाई म यति बेला चिनाउन चाहन्छु, गायक दिनेश गौतम उर्फ पुस्तक प्रसाद। उहाँको आवाजमा यस्तो गीत पनि बन्ला र भन्ने चाहिँ कुनै पनि अपेक्षा नै थिएन, अथवा के लागिरहेको थियो भने अब यस्तो काम गर्न खोजेर फेरि डुब्न पो खोज्या हो कि भन्ने जस्तो पनि लागिरहेको थियो। अनि अर्को पनि के लागिरहेको थियो भने यो बाँसै काटेर भन्ने सुन्दाखेरि चाहिँ, यो सुरुको शब्द मात्रै सुन्दाखेरि चाहिँ कतै भूकम्प पीडितको गीत पो गर्न लाग्या हो कि जस्तो पनि एक हिसाबले भान भएको थियो। कतै घर बनाउने पैसा नपाएर, सरकारले दिएको पैसामा यताउता केही भएर उहाँले नपाउने भएर घर चाहिँ बाँसले बनाउन पर्ने अवस्था पो आयो कि भन्ने लागिरहेको थियो। एनिवे, हामीले यो हेऱ्यौँ, असाध्यै रमाइलो, एकदम ऊर्जावान नृत्य हामीले हेर्न पायौँ र दिनेशजीको यो गीत, यो शैलीलाई पनि दर्शक श्रोताहरूले उत्तिकै मन पराइदिनु होला भन्ने हाम्रो अपेक्षा रहेको छ। उत्तिकै भन्दा पनि अझै बेसी मन पराइदिनु भयो भने यो नयाँ स्वाद हाम्रो मनमा पनि एकदम बेग्लै ठाउँ बनाएर बस्न सफल भयो भनेदेखि हामीले आगामी दिनहरूमा पनि यस्तै फरक फरक स्वादहरू दिनेशजीको आवाजमा चाख्न पाउँथ्यौँ कि भन्ने अपेक्षा रहेको छ। हाम्रो कार्यक्रम अरू बेलाका कार्यक्रमभन्दा थोरै फरक मैले भनिरहेकी छु, अनौपचारिक अनौपचारिक भनेर पटक पटक भनिरहेकी छु। त्यसैले अहिले म निवेदन गर्न चाहन्छु लक्ष्मण दाईलाई, हाम्रो यो जुन टिम हुनुहुन्छ साथीहरू जसले यो गीतमा काम गर्नुभएको छ, जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई खादा ओढाइदिनु हुनको लागि म लक्ष्मण शेष दाईलाई निवेदन गर्छु। गायक दिनेश गौतमलाई खादा अगाडि छ, दाईले चाहिँ सम्मान स्वरूप हामी शुभकामना दिन चाहन्छौँ यो टिमलाई, बधाई दिन चाहन्छौँ यो टिमलाई।
Thank you Binta, बोल्ने अवसर दिएकोमा। तर म खास बोल्ने अथवा केही भन्ने आफ्नो कुरा राख्ने मुडमा चाहिँ आएको थिइनँ, तर यहाँ आइसके अब बोल्न किन पनि राम्रो लाग्यो भने भिडियो हेरेर म पनि एक्साइटेड भएँ। अघि बिन्ताले भने जस्तै जसरी दिनेश गौतमको हामीले अघिल्ला गीतहरू सुनिरहेको थियौँ, गजल टाइपको सिरियस गीतहरू, बिरहीका गीतहरू, त्योभन्दा नितान्त फरक गीत पाएर असाध्यै खुसी लाग्यो। अर्को खुसीको र एक्साइटमेन्ट हुने कुरा चाहिँ के देखेँ भने मैले अस्ति अलिकति कुरा हुँदाखेरि थाहा पाएको थिएँ, भिमफेदी गाइज र कार्टुन क्रुजलाई एकै ठाउँमा राख्नलाई यो भिडियो सफल भएर रहेछ। त्यसको रिजल्ट यो भिडियोमा देखिन्छ। दुईवटा हिरो त अगाडि नै आइसकेको थियो, अब मेन हिरो त लास्टमा आउँछ नि। दिनेश गौतमको इन्ट्री यसरी गराएर रहेछ। Thank you Nirmala ma'am, त्यो एकदमै क्रिएटिभ लाग्यो र यसले चाँडै नै साङ्गीतिक क्षेत्रमा यो बाँसको घर होइन, सङ्गीतकै एउटा ठुलो घर बन्न सकोस्। हार्दिक शुभकामना। Thank you.
मलाई चाहिँ आज दिनेश भाइले सम्झिनु भएकोमा म धेरै नै उहाँप्रति आभारी छु, किनभने यो अत्यन्त महत्त्वपूर्ण गीत मैले आज पहिलो रिलिज हेर्न पाएँ, यो मौका पाएँ। यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ, मेरो लागि पनि यो महत्त्वपूर्ण छ, दिनेश गौतमको लागि मात्र होइन। किनभने यसका स्रष्टा कोशिश छेत्री, दिनेश गौतम स्वयं र भिमफेदी गाइज, कार्टुन क्रुजका भाइहरू, यो सबै चाहिँ मेरो स्ट्रगलको टाइममा पनि असाध्यै यो भाइहरू चाहिँ माथि आइदिए हुन्थ्यो, हिट भइदिए हुन्थ्यो, एकदमै अग्र स्थान लिइदिए हुन्थ्यो, यिनीहरू धेरै प्रतिभावान छन्। यस्ता भाइहरूले चाहिँ, यस्ता क्षमताहरूले चाहिँ यो कम्पिटिसनमा, यो सङ्गीतको दुनियाँको यो अत्यन्तै सङ्घर्षमय जीवनबाट उठेर यिनीहरू कहिले अब्बलमा होलान् जस्तो मलाई लागिरहन्थ्यो। म त्यसको शुभचिन्तक हुँ। यो सबै टिमको चाहिँ म पहिलादेखि नै शुभचिन्तक थिएँ। आज मैले सबैलाई एकै ठाउँमा पनि देख्न पाएँ र अति उत्कृष्ट प्रस्तुतिको रूपमा पनि देख्न पाएँ। र मलाई लाग्छ यो सङ्गीतको बजारमा, यो सङ्गीतको यो क्षेत्रमा हामी अलिअलि थोरै थोरै अधिकारका लागि लागिरहेका केही सङ्गीतकर्मीहरूको लागि यो साह्रै सुखद कुरा के हो भने नयाँ पुस्ताले लोक सङ्गीतलाई आत्मसात गरेर, लोक भाकालाई आत्मसात गरेर आफ्नो मौलिकतालाई नबिर्सिकन, चाहे नृत्यको प्रस्तुतिमा होस्, चाहे सङ्गीतको प्रस्तुतिमा होस्, चाहे गायकको प्रस्तुतिमा होस् अथवा कोरियोग्राफीको प्रस्तुतिमा होस्, एकदमै मौलिक टिपिकल नेपालीपनलाई चाहिँ आधुनिकीकरण यो मिश्रित शैलीमा जुन प्रस्तुत गर्नुभएको छ, त्यसका लागि म एकदमै उहाँहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। यो साङ्गीतिक आकाशमा, यो ट्रेन्डिङको जमानामा यो 100% मलाई लाग्छ यो नम्बर 1मा एक दिन पर्छ।
पर्नुपर्छ र हामी सबैजनाले उत्तिकै बराबर छ।
त्रिवेणी।
रावतजी साक्षी हुनुहुन्छ, यो सङ्घर्षको साथी हुनुहुन्छ उहाँ। यो तिनटै त्रिवेणीलाई उनले सँगै लान जुन प्रयास गरेका छन् त्यसमध्ये उनको गायन प्रस्तुति चाहिँ अति उत्कृष्ट थियो। तर के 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 नमिलेर धेरै गीतहरू रिलिज गरिसक्दा पनि दिनेश गौतम जुन रूपमा स्थापित हुनुपर्थ्यो त्यो स्थापित नभइसक्दाखेरि असाध्यै चित्त दुखेको थियो मलाई पनि एकदमै। कहिले यो भाइ स्टार होला, कहिले नम्बर वान होला, कहिले चाहिँ यो भाइ चाहिँ देश विदेश प्रोग्राम गर्न जाने र नेपाली गीत सङ्गीतमा महिनै पछि राम्रा राम्रा गीत दिने कहिले बन्ला जस्तो लाग्थ्यो। अब चाहिँ दिनेश भाइको दिन सुरु भयो भने म ग्यारेन्टी पनि गर्न चाहन्छु, किनभने उनले अहिले ट्रेन्डिङमा रहेका, अहिले चर्चामा रहेका र अहिले सबैबाट स्याबासी पाएका टिमलाई नै यसमा समाहित गर्न जुन सक्नु छ, यो धेरै गजबको संयोग भन्छु म यसलाई। र तपाईँ हामी जस्ता यति शुभचिन्तक, यति चाहिँ आशीर्वाद दिने, माया गर्ने साथीहरूलाई एकै ठाउँमा राखेर जुन यो लन्च गरिएको छ, म हृदयदेखि नै नेपाली सङ्गीत आकाशमा दिनेश गौतम, कार्टुन क्रुज र भिमफेदी गाइज लगायत यो टिमका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै प्राय गरेर भाइ भतिजाहरू छन्, यी सबै मेरा प्यारा प्यारा भाइ भतिजा साथीहरूलाई, सङ्गीतकर्मीहरूलाई र सङ्गीतका साधकहरू, कलाकार पुजारीहरूलाई चाहिँ म शुभकामना दिँदै।
एकदमै राम्रो भिजुअलाइज छ, गीत पनि त्यत्तिकै राम्रो छ, त्यो पनि एकदमै बेस्ट छ। मैले गीतको शब्द चाहिँ नि बिर्सेँ, अलि पहिले सुनेको थिएँ र उहाँको गायकी पनि एकदमै राम्रो छ। मलाई लाग्छ उहाँको गीत धेरै माथि उठ्छ भन्ने मैले सोचेको छु।
जति बेला म एउटा सपना बोकेर काठमाडौँ आएँ, गीत गाउँछु र एक दिन नेपाली म्युजिकमा एउटा गायकको रूपमा आफूलाई स्थापित गराउँछु भनेर जब आएँ, त्यति बेला पहिलोपटक मैले एउटा सङ्गीतकार भेटेको थिएँ, महेश खड्का। र दोस्रो पटक उहाँले मलाई उत्साहित भएर मलाई डोराउँदै लिएर जानुभयो एउटा स्टुडियोमा, सानो स्टुडियो थियो र त्यहाँ लगेर परिचय गराउनु भयो। मलाई आज पनि याद छ, उहाँले भन्नुभयो, लक्ष्मण दाई वाह, यो भाइको एकचोटि आवाज सुन्नुहोस् त। उहाँ लक्ष्मण दाई तबदेखि मैले उहाँलाई छोड्न सकेको छैन र उहाँले पनि माया कम गर्नुभएको छैन आजसम्म। र उहाँ दाईलाई म असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु, मान्दछु, किनकि मैले मेरा धेरै व्यक्तिगत कुराहरू पनि उहाँसँग सेयर गर्छु, म के गरौँ कसो गरौँ अथवा विभिन्न कुराहरूलाई लिएर। र बाँकी तपाईँहरू यहाँ उपस्थित हुने कोही पनि मेरो लागि कम हुनुहुन्न। निसुजी आइपुग्नुभयो भर्खरै, मेरा साथीहरू सबै हुनुहुन्छ, किनकि मैले आजसम्म कहिले पनि आफूलाई या पैसालाई या मेरो प्रसिद्धिलाई मैले कहिले पनि त्यति धेरै महत्त्व दिएर हेरिनँ जति मैले मेरा साथीहरूलाई महत्त्व दिएर हेर्ने गर्छु र हेरेको छु र हेरिरहन्छु। किनभने म आज जहाँ छु यहाँ छु, मेरा साथीहरूको अत्यन्तै अत्यन्तै ठुलो भूमिका मैले पाएको छु जीवनमा, किनकि म एउटा सामान्य परिवारबाट गुज्रिएको मान्छे हुँ, म त्यति ठुलो परिवारको मान्छे होइन। तर आज म यो स्टेजसम्म आइपुग्दा मैले गरेका सङ्घर्षहरू, मैले गरेका दुःखहरू मलाई कहिले पनि दुःख जस्तो लागेन। मैले गरेका सङ्घर्षहरू मलाई सङ्घर्ष जस्तो पनि लागेन। मैले पाएका चोटहरू, पीडाहरू मलाई चोट जस्ता, पीडा जस्ता कहिले पनि लागेन। र मैले भोग्नु परेका राम्रा नराम्रा सबै कुराहरू मलाई यति धेरै महत्त्वपूर्ण भएनन् जति धेरै यो सङ्गीत यात्रामा अथवा मेरो जीवनको यात्रामा मलाई साथ दिने मान्छेहरूलाई मैले ठाने। म असाध्यै भाग्यमानी अनुभूति गर्छु आज पनि कि आज यो स्टेजमा छु, मेरा साथीहरूको कारणले गर्दा नै छु। मैले फेरि नयाँ साथी पनि बनाएको छु, भिमफेदी गाइजका निर्मलजीलाई। मलाई जहाँसम्म लाग्छ मैले बनाएको छु, उहाँले कसरी बनाउनु भएको छ मलाई थाहा छैन, तर मैले गर्नुपर्ने भूमिका, एउटा मित्रले गर्नुपर्ने भूमिका म सदैव निर्वाह गर्न तयार छु र मैले गरेको छु जस्तो पनि मलाई लाग्छ। किनकि यो म्युजिक भिडियोको दौरानमा उहाँले जुन एउटा उदारता देखाउनु भयो, जुन सामिप्यता देखाउनु भयो, जुन सरलता देखाउनु भयो, मैले आजसम्मको यो 19 वर्षको करियरमा सायदै यति धेरै पपुलर भएर, यति धेरै नाम कमाएर, यति धेरै चाहिँ सामान्य र सरल व्यक्तित्व मैले सम्भवतः देखेको थिएन। मैले धेरै घमण्डीभन्दा घमण्डी मान्छेहरूको पनि सङ्गत गरेको छु, तर उहाँको त्यो शालीनताले मलाई उहाँसँग फ्रेन्डसिप गर्नको लागि, उहाँको टचमा रहिरहनको लागि सधैँ लालायत गरिरहेको छ र मलाई लाग्छ गरिरहन्छ।
र मलाई यो पनि विश्वास छ हामी एकअर्कासँग सधैँभरि जोडिरहन्छौँ। मैले जोड्न चाहेँ विनिता मरठालाई, जो अघि भर्खर बोल्दै हुनुहुन्थ्यो। विगत 12 देखि 15 वर्षको टाइम भयो हामी एकअर्कासँग नजिक भएका। चितवनमा कुनै दिन दुब्लो एउटा काले काले छोटो छोटो कपाल भएको केटा चाहिँ सानो हार्मोनियम बोकेर कतै गाउँदै गर्दा उहाँले एउटा रेडियोमा लगेर मेरो इन्टरभ्यू गर्नुभएको थियो। मलाई याद भएअनुसार त्यो दिनदेखि हामी निरन्तर सम्बन्धमा एउटा सम्पर्कमा छौँ, एउटा राम्रो फ्रेन्डसिप छ। उहाँले असाध्यै मलाई निकट सम्झेर मलाई एउटा साथीको रूपले असाध्यै प्रेम गर्नुहुन्छ। एकदमै मेरो खुसीमा एकदमै खुसी रहनुहुन्छ। मलाई कहिलेकाहीँ कन्फ्युज हुन्छु कि म चाहिँ विनिता मरठाको एउटा परिवारको हिस्सा हुँ या मेरो परिवारको हिस्सा हुन् विनिता मरठा अथवा के हुन्। उहाँले यति धेरै मलाई चाहिँ सहयोग गरेको देख्दा, साथ दिएको देख्दा म कहिलेकाहीँ अचम्मित पनि हुन्छु। र बाँकी कुरा मलाई लाग्छ 19 वर्षमा आएर यो दुनियाँमा आएर पाएको मात्रै छु, गुमाएको केही पनि छैन, किनकि म आउँदा म रित्तो थिएँ, तर आज यो हलभरि भरिएका मान्छेहरू पनि मेरो कमाइ नै हुन् मलाई लाग्छ। मेरो जिन्दगीसँग कुनै किसिमको गुनासो अथवा कुनै किसिमको एक्सपेक्टेसन अथवा कुनै किसिमको चाहना भन्दा पनि मैले जहिले जिन्दगीसँग साक्षात्कार गर्न चाहेँ, दुःखहरूसँग रमाउन चाहेँ, मलाई लाग्छ मलाई संसारमा यदि कुनै चिजले हराउन सक्छ भने त्यो चिज मुस्कान मात्रै हो। कसैको मुस्कानले मलाई जित्न सक्छ, तर मलाई दुःखहरूले, सङ्घर्षहरूले, पीडाहरूले, घाउहरूले, अप्ठ्यारोहरूले मलाई जित्न सक्दैन, किनकि मैले कहिले पनि मलाई जित्नै सक्दैन। किनकि मैले बारम्बार मेरा साथीहरूसँग पनि भनेको छु, मलाई यो संसारको सबैभन्दा एक्सट्रिम लेभलको दुःख अथवा सङ्घर्षको परिस्थितिसँग मलाई यदि मैले जुझ्नु पर्यो र जुधेँ भने पनि त्यहाँ जित मेरो हुन्छ, किनकि मैले आफूलाई सधैँभरि त्योभन्दा माथि राखेर हेर्ने गरेको छु, दुःखभन्दा माथि। पहिलो म हुँ, दुःख मेरो दोस्रो हो, त्यसकारण पनि म सधैँ अगाडि हुन्छु। मैले अघि नै दोहोऱ्याएँ, मैले रोएको भन्दा हजार पटक हाँसेको धेरै छु। मलाई लाग्छ हरेकको जीवनमा त्यही छ, हरेक मान्छे कम रुन्छ, धेरै हाँस्छ, तर उसलाई याद चाहिँ रोएको हुन्छ अथवा याद चाहिँ पीडामा डुबेका पलहरूतिर हुन्छ, तर ऊ रमाएको पल उसलाई नोटिस हुँदैन। यति मात्रै हो। कमसेकम मैले नोटिस गर्ने गरेको छु कि म कमसेकम जिन्दगीमा धेरैभन्दा धेरै हाँसेको र रमाएको छु, यो यथार्थ हो। यसकारण तपाईँहरूको प्रतिक्रियाहरू अब मैले भोलिदेखि सुन्छु, युट्युबमा पनि प्रतिक्रियाहरू हेरौँला। मलाई लाग्छ मैले आफूले गर्नुपर्ने ठाउँमा मैले जाने जति, मेरो क्षमताले भ्याए जति मैले त्यहाँ चाहिँ मेहनत गरेको छु। साथीहरूको टिमले असाध्यै मेहनत गरेको छ, चाहिँ म्युजिसियन अथवा एरेन्जर अथवा गीतकार, सङ्गीतकार, हामी सबै एउटा टिमले हामीले दिनुपर्ने जति थियो त्यो लेभलमा दिएको छौँ जस्तो हामीलाई त्यो महसुस हुन्छ। र यो त भोलिको दिनले बताइहाल्छ। म अहिले भन्न चाहन्न कि यही नै हुन्छ, त्यो हुन्छ अथवा त्यो हुन्छ भनेर म भन्न चाहन्न। भोलि गएर फगत केही नभए पनि दिनेश गौतम भन्दा टाढा, साहित्यभन्दा टाढा, गीतभन्दा टाढा, सङ्गीतभन्दा टाढा सायद म रमाउन सक्दिनँ, किनकि मेरो जीवनमा हरेक पटक पैसाभन्दा या विभिन्न कुराभन्दा मेरो सङ्गीत र मेरा सङ्गीत पेरिफेरीका साथीहरू सधैँभरि महत्त्वपूर्णमा रहन्छन्। मलाई लाग्छ म बाँचेको शान्तिको लागि हो, सेटिस्फ्याक्सनको लागि हो, खुसीका लागि हो। र खुसी भनेको म स्वयं र म भित्र छ, मेरो चेतना छ। मलाई लाग्छ मलाई बाहिरका सानातिना वस्तुहरूले असाध्यै खुसी अथवा बाहिरका सानातिना उपभोग्य वस्तुहरूले असाध्यै दुःखी बनाउन सक्दैन। मैले अघि पनि दुःखका कुराहरू जोडिसकेँ, सायद यस कारण पनि मैले जोडेको हुँ। म असाध्यै खुसी छु तपाईँहरू आज आइदिनु भयो, हाम्रो एउटा सेलिब्रेसनमा साथमा साथ दिनको लागि यहाँ उपस्थिति भइदिनु भयो। मैले कति सबैलाई त म चिन्दिनँ, धेरैलाई चिन्छु, नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, हामी फेरि चिन्दै जाउँला। म धेरै लामो बोल्न पनि जान्दिनँ, एक त अलिअलि गाउन जान्दछु, अरू कुरा त केही जान्दिनँ। त्यसले गर्दा तपाईँहरूले दिनुभएको साथ, सहयोग, सपोर्ट र माया मलाई लाग्छ म जबसम्म इन्डस्ट्रीमा रहन्छु तबसम्म पाइरहन पाऊँ, तपाईँहरूको निकटतामा रहिरहन पाऊँ, तपाईँहरूसँग आफ्ना खुसीहरू साट्न पाऊँ, तपाईँहरू सँगसँगै म पनि रमाउन पाऊँ र म पनि हाँस्न पाऊँ र तपाईँहरू पनि हाँसेको रमाएको देख्न पाऊँ, म यति नै चाहन्छु।